नामलाई बोलाउँ सबैजनाले। Thank you Jesus. धन्यवाद येशू, महिमा होस्। Thank you Lord. येशू नाम हामी घोषणा गर्दछौँ। सारा आदर, सम्मान, इज्जत, भक्ति चढाउँदछु प्रभु येशूको उच्च अनि पवित्र नाम। आमीन। यस ब्याकमा गरिराख्नुहोस्। Thank you. So यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामी फेरि तपाईँहरूको बिचमा लाइभ आइसकेका छौँ फेसबुक मार्फत। यहाँलाई स्वागत गर्न चाहन्छौँ। हालेलुया। सबले घोषणा गर्नेछौँ मसँगै, हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्, सारा पृथ्वी तपाईँको महिमाले व्याप्त होस्। हालेलुया। तपाईँलाई थाहा छ, प्रत्येक मिटिङमा, प्रत्येक सेवकाईमा मैले यो घोषणा किन गरिरहेको हुन्छु? यो वचन है, यो भजन सङ्ग्रहको चाहिँ यो वचन खण्डलाई मैले प्रत्येक वर्सिपको टाइममा किन घोषणा गरिरहेको हुन्छु तपाईँलाई थाहा छ? यो एउटा वर्सिप हो, परमेश्वरलाई दिइएको महिमा हो। हालेलुया। किनभने हामीले पृथ्वीमा जे कुरा बोल्छौँ, विशेष आत्मामा हिँड्ने व्यक्तिहरू सुन्नुहोस्, परमेश्वरले भन्नुभयो तिमीले मुखले जे बोल्छौ त्यही अनुसारले म न्याय गर्नेछु। तिम्रो मुखको बोलीबाट कतिपय कुराहरू म गर्नेछु। व्यवस्थामा पढ्नुहोस्, लेबीमा पढ्नुहोस्, अहिले म त्यतातिर जाँदिनँ। तिम्रो मुखको बोलीले म तिमीलाई न्याय गर्नेछु। हामी पृथ्वीमा रहन्जेल हामी सन्तहरू, विशेष परमेश्वरको सेवा गर्नेहरू र विशेष हामी किङ जिजसमा होइन कतिजना निरन्तर हिँडिरहेका छौँ। हामीले पृथ्वीमा के बोलिरहेका छौँ? हाम्रो स्पेसल फादरले सिकाउनुहुन्छ, धेरै यस्तो प्रोफेटहरू छन् जसले पृथ्वीलाई शास्ति दिन पनि सक्छन्। पृथ्वीमा उनीहरूले मन नपर्दाखेरि जजमेन्ट ल्याउन सक्छ, जजमेन्ट बोल्न सक्छन्। सन्तहरूले न्याय गर्नेछन्। हालेलुया। मन नपरेको खण्डमा तपाईँलाई थाहा छ यो संसारको न्याय सन्तहरूकोबाट हुनेछ भनेको छ एउटा खण्डमा। धेरै प्रोफेटहरूले भनेको सुन्दाखेरि मेरो स्पिरिचुअल फादरलाई चाहिँ त्यो कुरा मन परेन। उहाँले पितासँग सोध्नुभयो, धेरै प्रोफेटहरूले अब चाहिँ यो हुँदैछ, पृथ्वी नष्ट हुँदैछ, रोग फ्यामिनहरू बढ्दैछ, मरीहरू आउँदैछ। मरी भनेको होइन तपाईँलाई थाहा छ, आतङ्कहरू अर्थात् त्यो चाहिँ महामारीहरू आउँदैछ। धेरैजनालाई चाहिँ प्रभु त्यो विस पनि गरिरहेको हुन्छ कतिजनाले, तर हामी त्यसको ठिक होइन पोजिटिभ बोल्ने व्यक्तिहरू यो जेनेरेसन। हालेलुया। मैले भन्दैछु नेपालको लागि धेरै खराब अगमबाणीहरू बोलेका छन् मानिसहरूले, तर हामी यो जेनेरेसन, विशेष जोसुवा जेनेरेसन अर्थात् होइन, हामीले मिराकल देखेका छौँ। हामीले पृथ्वीमा नराम्रो बोल्ने होइन, परमेश्वरले हाम्रो बोल्यो ठिक छ। अब परमेश्वर कतिपय थाहा छ एलियाले शास्ति ल्याए त्यतिखेरको समयमा, पानी नपरोस्, मेरो वचन अनुसार परमेश्वरको भनेको छैन त्यहाँनिर। एलियाले, मैले एलियालाई गलत भन्न खोजेको होइन, त्यतिखेर जजमेन्ट आवश्यक थियो होइन, विकेट थियो मान्छेहरू त्यतिखेर। आहाब र जेजेबेलले त्यतिखेर इजरायललाई गलत तरिकाले डोर्याइरहेको छ। मेरो मुखको वचन अनुसार अब कति वर्ष पानी पर्ने छैन? 3.5 वर्ष पानी पर्ने छैन। तर यो फादर मुभमेन्टमा तपाईँलाई थाहा छ, हामी जे कुरा चाहिँ हामी जे महिमा घोषणा गरिरहेका हुन्छौँ, विशेष ग्लोरी ऱ्याममा जो जति ग्लोरी ऱ्याम भन्छ होइन, डिमेन्सनमा जो जति हामी हिँडिरहेका छौँ, हामीले प्रत्येक दिन परमेश्वरको महिमा घोषणा गर्नुपर्छ। हालेलुया, हालेलुया। यस कतिपय प्रोफेटहरूको त्यो विस हुन्छ, कतिपय त्यो मैले भन्न उहाँहरू म्यान अफ गडहरूको विरोध गरेको होइन, उहाँहरू होइन परमेश्वरसँग सो इन्टिमेट भएर हिँडेको कारणले कतिपय उनीहरूले चाहिँ न्याय गर्छन्, बोल्दा हुन्छ पनि, प्रोफेसीहरू बोल्दा त्यो न्याय घट्न जान्छ। पत्रुस नयाँ करारमा हेरौँ, पत्रुस यस्तो होइन डिमेन्सनमा, फोर्थ डिमेन्सन होला त्यो है। मण्डलीमा पत्रुसलाई थाहा थियो अब मण्डलीमा सतावट आउँदैछ, त्यसकारण मण्डली तितर बितर नहोस् भनेर उनले चाहिँ एउटा चाहिँ व्हिप जारी गर्छन्। के भन्छन्? सबै जग्गाहरू बेचेर प्रेरितहरूको चरणमा राख, मण्डलीलाई ल्याऊ, सबै जग्गा जमिन बेचेर सबै बेचेर चाहिँ मण्डलीमा ल्याऊ, होइन? सबैले दिन्छन्, सबै त्यतिखेर उत्साहित हुन्छन्। तर एउटा परिवार चाहिँ के हुन्छ, त्यो कुराप्रति अनाज्ञाकारी हुन्छ, उनीहरूले लुकाउँछ, ए पत्रुसले बोलेको अगमबाणी ठिक होइन होला, कहीँ त्यस्तो होला र मण्डलीमा मण्डली कसैले जफ्त गर्नेवाला छ र, होइन होला त्यस्तो। अब पत्रुसको अगमबाणी ठिकै हो भने पनि ल अलिकति लगेर देऊ, अलिकति चाहिँ लुकाएर राखौँ बुढी भनेर, होइन? हननियाले के भन्छन्, थोरै लुकाएर राख्छन् अनि थोरै चाहिँ मण्डली गेला। त्यो कुरा चाहिँ पत्रुसलाई पवित्र आत्माले रिभिल गर्नुहुन्छ। अनि त्यतिखेर होली एङ्गर होला सायद, पत्रुसको छायाले त्यतिखेर बिमारी निको हुँदै थियो हो, अघि कि पछि हो, यस। अनि तुरुन्तै त्यो आवाज पाएर उनले के गर्छन्, पवित्र आत्मालाई झुट बोल्ने तिमीहरूमा कसरी हिम्मत आयो भनेर बोल्न बित्तिकै उनीहरू ठाउँको ठाउँ ढालेर मर्छन्, होइन? आजभोलिको मण्डली भएको भए बिचरा नयाँ नयाँ विश्वासी हो नि त, आत्मा बचाउनु पर्छ, आत्मा मऱ्यो भने होइन क्षमा गरौँ क्षमा गरौँ, अलिकति खायो त के भयो त, प्रभुले जान्नुहुन्छ। न न न न, कतिपय सन्तहरूलाई चाहिँ त्यो अधिकार दिइएको हुन्छ, न्याय गर्ने अधिकार, ठाउँको ठाउँ पारिदिन्छन् सन्तहरूले। अबको दिनमा त्यस्तो देखिँदैछ। तर हामी चाहिँ एउटा मिक पर्सन, मोसाले जस्तै प्लिज लर्ड, होइन? यहाँ अलिकति छुट्टिन्छ कि नियति, एलियाले जजमेन्ट ल्याउँछन् हो त, मोसाले पनि अन्तिमको दिनमा रगत मोसाको ग्रुपहरूले पनि के, मोसाको नियतिमा भएकोहरूले पनि। अब नियतितिर जाउँ, नयाँहरूलाई बोर लाग्छ। ओके, आज प्रार्थना होइन, चङ्गाइ होइन, छुटकारा होइन है। तपाईँ डिप विश्वासी हुनुहुन्छ नि, म कोसिस गर्दैछु, मलाई पनि त्यति वचन बोल्न आउँदैन, मेरो काम चाहिँ आश्चर्यक्रम घोषणा गर्ने हो। हालेलुया। बहुत आश्चर्यक्रम हुँदैछ हाम्रो सेवकाईमा। काठमाडौँमा हामी धेरै आश्चर्यक्रम देखेका छौँ, धेरै चमत्कारहरू देखेका छौँ, धेरै व्यक्तिहरूको जीवनमा मिराकलहरू भइरहेको छ। हालेलुया। यस। तर मोसाले चाहिँ के गर्थे, परमेश्वरले मार्छु, परमेश्वरबाट न्याय, अब म यो इजरायलीहरूलाई म यहीँ उजाड स्थानमा खतम पार्छु भन्दा पनि मोसाको चाहिँ हृदय कस्तो थियो, प्लिज लर्ड बिन्ती छ, यिनीहरूलाई उजाड स्थानमा मार्न ल्याउनु भएको रहेछ तिनका परमेश्वरले भनेर भन्न नपाऊ। अब तपाईँको महिमा देखाउनुहोस् इजरायलीहरूको बिचमा। हालेलुया। हामीलाई तपाईँको मार्ग देखाउनुहोस्। कस्तो मिक प्रार्थना होइन? यसको मतलब फेरि होइन, सन्तहरूले चाहिँ जस्तै एलिसाले के गरेका छन्, बिचरा बच्चाहरू भनेका छैनन्, सानसाना दुधे बालक रहेछन्, स्कुले बच्चाहरू केटाकेटीहरू ठिकै छन् त, अब मुडुले भइयो, अब मुडुले भनिहाले त नि ठिकै छ। उनलाई रिस उठ्यो, इरिटेट भयो बच्चाहरूलाई, अनि रिसाए, सायद उनी शराब बोलेका छन् हो, जजमेन्ट। कतिपय अगमवक्ताहरू हुनुहुन्छ जसले चाहिँ फल्ना फल्ना नेपालको लागि यति नराम्रो अगमबाणीहरू बोल्छ, मलाई दुःख लागेर आउँछ, प्लिज सुनाइदिनुहोस्। नेपाल त्यति गए गुज्रेको छैन, नेपालमा ठुलो आशा पलाउँदैछ, ठुलो महिमा हुँदैछ नेपालमा।
Amen. Yes, amen.
ती नराम्रो अगमबाणीहरू बोल्छ, ए खुनको धारा बग्यो अरे, कस्तो होइन दुःख लाग्छ। म उहाँहरूलाई विरोध गर्दिनँ, एनोइन्टेडहरूले पनि गर्नुहुन्छ होइन, डरलाग्दो भूकम्पहरू जान्छ। तर म प्रार्थना गरिरहेको छु, हाम्रो टिमले प्रार्थना गरिरहेको छ, प्रभु हामी त्यो इन्टरसेसन गर्नको निम्ति प्रयास गरेको। त्यसकारण परमेश्वरले तिम्रो मुख अनुसार म पृथ्वीमा न्याय ल्याउने, तिम्रो मुख अनुसार म हिसाब किताब गर्नेछु। तिम्रो मुख अर्थात् विशेष सन्तहरू, विशेष डिमेन्सनमा हिँडेका परमेश्वरका म्यान अफ गडहरू, अभिषेक एनोइन्टेड होइन, त्यो वचन खोज्नुहोस् त, त्यो छ, तिमीहरूको मुखको वचनबाट म न्याय गर्नेछु। मेरो टिमहरू कतिको स्मार्ट हुनुहुन्छ। हालेलुया।
तर हामी किङ जिजस सेवकाई र फेस टु फेस मुभमेन्टले पृथ्वीमा महिमा घोषणा गरिरहेका छ। हे परमेश्वर, यो अन्त्यको दिनमा तपाईँको महिमा देखाउनुहोस्। आफ्ना छोराछोरीहरूबाट उचालिनुहोस्। हालेलुया। आफ्ना छोराछोरीहरूबाट तपाईँ उचालिनुहोस्, तिनीहरूले भन्न नपाउन्। यस, नेपालको लागि नराम्रो अगमबाणी नबोल्नुहोस् प्लिज। हुन त सन्तहरूले बोल्दा हुन्छ, त्यो परमेश्वरबाट खटाइएको हुन्छ, जसरी पनि हुन्छ। तर हामी इन्टरसेसन गर्ने, आँसु बगाउने यति धेरै विधवाहरूलाई मैले भेट्छु। आमा तपाईँले किन यसरी प्रार्थना गर्नुहुन्छ भन्दा मलाई नेपालको लागि फिक्री छ। है, मेरै परिवार मध्येमा होइन, यो मण्डलीमा काठमाडौँको लागि प्रार्थना गर्ने छोरीहरू छ। अनि कतिपय सन्तहरूले चाहिँ नेपालको लागि नराम्रो अगमबाणीहरू बोलिरहेको हुन्छ। परमेश्वरले 5 जनामा पनि आफ्नो अनुग्रह होइन, 5 रहेछ भने 50 जनाबाट कतिमा झर्यो? 5 जनामा। ठिक छ, 5 जना रहेछ भने पनि। अनि नेपालमा 5 जना छैन होला र त? अनि कतिजनाले के अगम, अस्ति अलिकति भूकम्प गएको त, आमामामा नेपाल बर्बाद हुँदैछ, नेपाल खत्तम पापी देश यो। नो, यहाँ असल मण्डलीहरू पनि छ, भर्खर आत्माले होइन भरिएर जुर्मुराएका मण्डलीहरू छ। अलिकति अस्ति टुच्च भूकम्प के गइदियो, बास अगमवक्ताहरूलाई अब कोही कोही ठुल्ठुला अगमवक्ताहरू होइन, ठिक छ, मैले विरोध गर्दिनँ कसैलाई म्यान अफ गडहरूलाई, तर त्यस्तो नगरौँ। हामीले बोल्दाखेरि के बोल्ने, हामीले भविष्य बोल्नुपर्छ यो राष्ट्रको निम्ति। मैले अगमवक्ताहरूलाई म उत्साह दिन चाहन्छु, भविष्य बोलिदिनुहोस् प्लिज, प्रार्थना गरिदिनुहोस्। यदि तपाईँले बोलेर हुने कुराहरू परमेश्वरको चाहिँ योना जस्तो नहुनुहोस् न। योनाले के भन्छन्? योनाको चाहिँ आशा के हुन्छ? निनेवे सखाप। तर परमेश्वरले के भन्नुहुन्छ? त्यहाँ कति धेरै मान्छेहरू, मेरा छोराछोरीहरू छ, पशुहरू छ। परमेश्वरले पशुहरूलाई पनि मलाई साह्रै दुःख लाग्यो यो हप्ता भूकम्प गएका कहाँ, अनि कता कता अन्तर्राष्ट्रिय लेभलका अगमवक्ताहरूले चाहिँ के गरिदिनु भयो, अब नेपाल बर्बाद हुँदैछ, जाँदैछ, खत्तम हुँदैछ, हामी सचेत हुनुपर्छ, प्रार्थना गर्ने। एउटा होइन पुस्ता पनि त छ नि नेपालमा, नेपालको लागि प्रार्थना गर्ने ग्रुपहरू छ, आँसु बगाउने विधवाहरू छ, आफ्नो सबै कुरा छोडेर नेपालको लागि प्रार्थनामा जीवन अर्पेका विधवाहरू छन्। तपाईँले देख्नु भएको छैन। सन्तहरूको खुन बगेको छ। साधु सुन्दर सिंह यहाँ नेपालमा आउँदाखेरि उहाँको खुन बगेको छ, उहाँको आँसु बगेको छ। थुप्रै सन्तहरू यहाँ चाहिँ कतिजनाले मूल्य चुकाउनु भयो, कतिजना जेलमा बसेर आउनु भएको छ। नेपाललाई त्याग्नु भएको छैन परमेश्वरले। परमेश्वरले नेपाललाई अन्त्यको दिनको होइन त्यो महिमा झुल्काउने राष्ट्र बनाएर खडा गर्दै हुनुहुन्छ। अब नि थिचिएका व्यक्तिहरू, तल्लो होइन लेभलमा रहेका व्यक्तिहरूलाई परमेश्वरले उत्थान गर्दै हुनुहुन्छ। प्रताडित भन्छ नि, एकदम भिक्टिम भएका जातिहरू, वर्गहरू, राष्ट्रहरू। नेपाललाई कसैले गन्दैन अहिले पनि होइन, नेपाललाई गन्दैन। अब त्यही होचिएका होइन, छोडिएका, नगनिएका होइन, एकदमै टु लो रहेका कुराहरूलाई परमेश्वरले बिस्तारै उठाउँदै हुनुहुन्छ। हामी त्यो कुरा बोलौँ, हामी त्यो कुरा बोलौँ। आत्मा भएका मानिसहरू नेपालको लागि खालि नराम्रो नराम्रो अगमबाणी सुन्दाखेरि दुःख लागेर आउँछ। हामीले महिमा घोषणा गर्छौँ, हे परमेश्वर पृथ्वीभरि तपाईँको महिमा व्याप्त होस् भन्दाखेरि नेपालमा पनि परमेश्वरको महिमा चाहिँ आइरहेको हामी देख्दैछौँ। हालेलुया, हालेलुया। त्यस्तो विस न प्लिज, मोशा जस्तो बनेर आउनुहोस्, योना जस्तो बनेर नआउनुहोस्। अगमवक्ताहरू जो त्यति हुनुहुन्छ, मेरो प्रार्थना छ, प्लिज प्रार्थना गरिदिनुहोस्। I beg of you, नेपालको लागि आँसु बगाएर एक थोपा होइन तपाईँको बहुमूल्य आँसुले नेपालमा चाहिँ परमेश्वरको ठुला कामहरू हुनेछ। हालेलुया। विशेष आत्मामा चल्ने विश्वासीहरू पठाउनु त नेपालको लागि कतिजनालाई पठाउनु भएको छ परमेश्वर, तर योनाको जस्तो आकाङ्क्षा अर्थात् त्यो कामना भयो भने के हुन्छ? योनाको हरेक समय परमेश्वरले निनेवेलाई बचाउने उद्देश्यले त्यो गर्दै हुनुहुन्छ, तर योनाले चाहिँ के देख्थे? निनेवेको बर्बादी। नेपालको लागि प्रार्थना गरिदिनुहोस् प्लिज। जतिजना प्रेरित, अगमवक्ता, परमेश्वरका जनहरू जतिजना हुनुहुन्छ, नेपालको लागि प्रार्थना गरिदिनुहोस्।
नेपाली भाषी मण्डली इन्डियामा रहेका विशेष म्यान अफ गडहरू हुनुहुन्छ, विभिन्न मुभ, विभिन्न परमेश्वरको रिभाइभल गरेर हिँड्ने व्यक्तिहरूले नेपालको लागि प्रार्थना गरिदिनुहोस्। नेपालको लागि धेरै आँसु बगेको छ, धेरै प्रार्थना भइरहेको छ। हालेलुया, हालेलुया। त्यसकारण सबैले भन्नेछ मसँग फेरि एकचोटि, हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्, तपाईँको महिमा सारा नेपालभरि व्याप्त होस्। बाइबलमा चाहिँ सारा विश्वभरि भनेको छ, तर हामी नेपाली नेपालमा बस्छौँ। हालेलुया, हालेलुया। यस यस, एक मिनट सबैले येशूलाई उचाल्नेछ। सबै अख्तियार, सबै सार्वभौम सत्ता पिताले येशूको होइन चरणमा राखिदिनु भएको छ। Thank you Jesus, thank you Master. महिमा, महिमा, महिमा। हे परमेश्वर, तपाईँको महिमा व्यक्त होस्। तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस् र सारा पृथ्वीभरि तपाईँको महिमा व्यक्त होस्। हो Jesus, thank you Lord. धन्यवाद, धन्यवाद। प्रभु येशू मसीहको नाममा आमेन। सुन्नुहोस्, हाम्रो सेवकाईको विशेष दर्शन उद्देश्य के हो भनेदेखि नेपाललाई हामी उठेको देख्न चाहन्छौँ। नेपाल पछाडिएको एउटा राष्ट्र, एउटा गरिब मुलुक हो होइन। अनि यहाँ धेरै करप्सनहरू छ, धेरै तपाईँले देख्नुभएको छ यहाँको होइन राजनीतिक प्रणालीहरू एकदमै होइन दुःखदायी अवस्थामा छ। तर पनि हामी आशा राख्ने व्यक्तिहरू हौँ। आमेन, आमेन। हामी आत्माले भरिने विश्वासीहरू अब धेरै हुँदैछौँ नेपालमा। धेरै ठाउँमा यो समय होइन बर्खाको टाइममा पहिरोहरू जाँदैछ, बाढीहरू आउँदैछ। एउटा बहिनीले मलाई लेख्दै थियो, अस्ति चर्च गएर आएको होइन, चर्च गएर आएकै दिन छ, घर त पुरा बगाउन तयार छ, बगाउन तयार छ पहिरोले। अब नेपालमा होइन भौगोलिक कुराले पनि हामी कति थिचिएका के, कति भिक्टिम। तराईमा बस्यो बाढी आएर बगाइदिन्छ होइन, पहाडमा बस्यो पहिरो आएर बगाइदिन्छ। अस्ति हाम्रो सेवकाईमा आउनुभएको एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, दुईजना हाम्रो मण्डलीमा चाहिँ धेरै टाढाबाट आउनुभएको होइन, अनि उहाँहरूले प्रार्थनाको विषय राखिदिनु। हामी मण्डली गएर आएको, घर आउँदा त पुरा पसल चाहिँ बगाउन रेडी रहेछ, प्रार्थना गरिदिनुहोस् भन्दै हुनुहुन्थ्यो। हालेलुया। यो बेलामा कतिपय भौतिक डिजास्टरहरू, आपत्ति विपदहरू होइन, अब त्यो हुने कुरा हो, हुन्छ, अब त्यसलाई केही गर्न सकिँदैन भन्ने एउटा ग्रुप पनि छ। तर एउटा ग्रुप छ, प्रार्थनाले सब थोक बदल्छ। हालेलुया। धर्मीजनको प्रार्थनाले प्रत्येक कुरा बदल्न सक्छ। एउटा ग्रुपले भन्छ, भूकम्पको लागि प्रार्थना गर्छ, भूकम्प त आउँछ आउँछ, बाइबलले पनि भनेछ, अनि कसले रोक्न सक्ने होइन, आउँछै आउँछ। तर त्यस्तो होइन प्रियहरू, यहाँ धेरै धर्मी मानिसहरू छन्। हामीले नेपालमा धेरै ठुलो उन्नति देख्नु छ, परमेश्वर राज्य वृद्धि भएको देख्नु छ। हालेलुया। करोडौँको सङ्ख्यामा परमेश्वरको राज्यमा फर्किरहेको आत्माहरू यस हामीले देख्नु छ। नेपालको लागि प्रार्थना गरौँ, नेपालको लागि प्रार्थना गरौँ। नेपालको लागि नराम्रो अगमबाणी नबोलिदिउँ होइन, यस्तो देखेँ उस्तो देखेँ। नेपालको लागि बिन्ती गरिदिउँ मोसा जस्तै बनेर। परमेश्वर सुन्नुहुन्छ, प्रार्थना सुन्नुहुन्छ, किनभने उहाँले सुन्नै पर्छ। अब यस ठाउँमा गरिएको प्रार्थना ध्यानसित सुन्नलाई मेरो कानहरू के गर्नेछन्? खुला रहनेछन्, मेरो आँखाहरू खुला रहनेछन्। परमेश्वर सुन्नुहुन्छ, हामीले प्रार्थना नगरेर होइन। प्रार्थना विदाउट सिसिङ भन्छ, कन्टिन्यू। एलियाले यस्तो प्रार्थना गर्थे, एलियाले यस्तो प्रार्थना गर्थे, हप्तासम्म प्रार्थना गर्थे, जा त गएर बादल हेर होइन, बादल त आएकै छैन। फेरि प्रार्थना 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 प्रार्थना, अब त आयो होला, बादल उगायो होला होइन, अब पानी पर्ने बेला भयो। नोकरले भन्छ अझै आएको छैन। फेरि प्रार्थना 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 प्रार्थना। एलिया चाहिँ प्रार्थनाको मानिस थिए। हालेलुया। एलिया चाहिँ प्रार्थनाको मानिस थिए। गएर हेर त आकाशतिर कहीँ यसो औँला जस्तो बादल आयो भने सम्भावना छ, नेपालमा पनि सम्भावना छ। हालेलुया।
हालेलुया।
ओ यस, म यही कुरा अगमबाणी बोल्न चाहन्छु, नेपालमा सम्भावना छ। ओ यस, नेपालमा सम्भावना छ। परमेश्वरको राज्य अब साँडै वृद्धि हुनेछ। प्रत्येक दिन तपाईँ जतिजना किङ जिजस सेवकाई फलो गर्नुहुन्छ होइन, महिमा बोल्नुहोस्, पृथ्वी मेरो महिमाले परिपूर्ण हुनेछ। तर यहाँ महिमाले परिपूर्ण हुन सकिरहेको छैन कतिपय, होइन? हामी आफै परमेश्वरका मानिसहरू अलिकति बाठो भएर कि अलिकति जन्युन आफूलाई सम्झनुहुन्छ होला कतिजनाले, त्यस्तो होइन। परमेश्वरले मिक व्यक्तिहरू चाहिँ खोज्दै हुनुहुन्छ, मोशा, प्रभु येशू जस्तै, जसले चाहिँ रुँदै एक महिना सबैले रुँदै प्रार्थना गरौँ त नेपालको लागि। अगमवक्ता, प्रेरित, ठुल्ठुला मानवगणहरू नेपालमा सम्भावना छ। एलियाले सानो होइन बादलको औँला जत्रो चाहिँ आकाशमा बादल आएको छ भने अब इजरायलमा पानी पर्छ। 3.5 वर्ष पानी परेन, अब इजरायलमा पानी पर्छ। हालेलुया, हालेलुया।
हालेलुया।
हो, कतिपय कुराहरू हुन्छ त्यो प्रभु येशूले धेरै कुराहरू हुन्छ, युद्धहरू हुन्छ होइन, जाति जातिको विरुद्धमा लडाइँहरू हुन्छ, त्यो सबै बोल्नु भएको छ। भूकम्प जान्छ, के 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 हुन्छ भन्नुभएको छ अन्त्यको दिनमा। तर पनि हामी परमेश्वरको आत्मा भएका व्यक्तिहरूले चाहिँ होइन परमेश्वरको महिमा बोल्नुपर्छ। त्यो बोल्दाखेरि हामी परमेश्वरका छोराछोरीहरूले सबैले एकमुष्ट भएर परमेश्वरको महिमा बोल्यौँ भनेदेखि बल्ल परमेश्वरको महिमा चाहिँ पृथ्वीमा भरिने रहेछ। किनभने दिन रात महिमा महिमा पवित्र पवित्र भन्ने एउटा स्वर्गदूतको दल छ। तिनीहरूले दिन रात कराउँदै थुमालाई महिमा दिन्छन्, परमेश्वरलाई महिमाको घोषणा गर्छन्। तर पृथ्वीमा खोइ चुनिएका स्वर्गदूत भनेको छ 1 तिमोथी 5:21 होइन? त्यो चुनिएकाको काम के हो? परमेश्वरको महिमा बोल्नु। यहाँ त श्राप बोलिरहेको छ होइन, नराम्रो इच्छा गरेर अगमबाणीहरू बोलेको छ। म चाहिँ अगमवक्ता, त्यसकारण न्याय हुन्छ। हुन त परमेश्वरको वचनले भनेको छ सन्तहरूद्वारा संसारको न्याय हुनेछ, तर त्यस्तो नबोलौँ। अहिले चाहिँ हामी अन्तिम दिनमा चाहिँ होइन प्रभु येशूको हृदय लिएर होइन पश्चाताप सुहाउँदो फल फलाउँदै राष्ट्रको निम्ति प्रार्थना गर्ने एउटा पुस्ताहरू परमेश्वरले खडा गर्दै हुनुहुन्छ। हालेलुया।
हालेलुया।
मेरो स्पिरिचुअल फादरलाई परमेश्वर धेरै अगमवक्तालाई मैले देखेँ, उनीहरूले चाहिँ जजमेन्ट बोले, के के बोले, नराम्रो अगमबाणी बोले, त्यो पुरा पनि भयो। तर तपाईँको वचनले भनेको छ पृथ्वी पानीले ढाकिए चाहिँ, समुद्रले ढाकिए चाहिँ मेरो महिमाले के हुनेछ? ढाकिनेछ पृथ्वी। यस, तर हामी यहाँ खालि के के बोलिरहेको छ। परमेश्वर अटेरे जातिहरू छ यहाँनिर, ल्याउनुहोस्, देखाइदिनुहोस् तपाईँको शक्ति ताकत होइन, बदला लिनुहोस्। अति भन्ने चर्चलाई त्यस्तो भन्दैन। सुरुको चर्चहरूले प्रार्थना गर्थ्यो। सुरुको चर्चहरूले राष्ट्र र राजाहरूको विरुद्धमा होइन कहिले पनि विरुद्धमा कहिले पनि हडताल गरेन। अहिले त तालपरे मण्डलीहरू मिलेर हडताल गर्छ। विकेट राजा प्रशासक भए पनि क्रिस्चियनहरूलाई परमेश्वरले हडताल गर्ने, विरोध गर्ने, राजाको विरुद्धमा जाने होइन त्यो अनुमति दिएको छैन बाइबलले। त्यो गर्छौँ भने दण्ड आउँछ भनेको छ राजाहरूको विरुद्धमा यदि हामी गयौँ भने, शासकहरूको। बरु तिमी शान्तिमा रहन चाहन्छौ भने प्रार्थना गर, प्रार्थना गर। हक अधिकार मागेर हुँदैन। पावलले मलाई थुने, म आज चाहिँ के माफीनामा भन्छ त्यसलाई, माफीनामा, ल मैले यो ठाउँमा प्रचार गर्दिनँ, मलाई अब भित्र हालिहाल्यो होइन मुखियाजी, त्यहाँको होइन पावललाई जेलमा थुनेको छ नि त होइन, म माफीनामा माग्छु, अब ठिक छ म चाहिँ प्रचार गर्दिनँ, तपाईँहरूको कानुनको विरुद्धमा गइछु म भनेर उनले भित्र चिसो सिँढीमा बसेर चाहिँ के भन्छ माफीनामा मागेनन् त्यहाँको प्रशासकहरूसँग। उनले के गरे? आराधना गरे, हात उठाएर प्रार्थना गरे। हालेलुया, हालेलुया। कति फरक छ, कति फरक छ अर्लियर चर्च र अहिलेको चर्चमा कति फरक छ। एक मिनट सबैले प्रार्थना गर्नेछौँ। Hallelujah. Thank you Jesus, thank you Jesus. Oh
Yes, Prabhu Parmeshwar.
Thank you Master, we give you praise. हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्, सारा पृथ्वीभरि तपाईँको महिमा व्यक्त होस्। महिमा, यस प्रभु येशू मसीहको नाम, आमेन। त्यसकारण मोसाले भन्छन्, अब हामीलाई तपाईँको महिमा देखाउनुहोस्। हालेलुया। परमेश्वरको महिमा आयो भनेदेखि के के हुन्छ? अभिषेक होइन, वरदान होइन, महिमा। महिमाको डिमेन्सनमा छौँ अहिले। राज्य, शक्ति र महिमा। महिमाको चाहिँ डिमेन्सन पिता परमेश्वरको। हालेलुया। तपाईँले मेरो आवाज सुन्दै हुनुहुन्छ? आवाज सुन्दै हुनुहुन्छ प्लिज? हो, रुबी तामाङ, हालेलुया। अविनाश बमजन, प्रिया तामाङ, सुनिता प्रधान, पास्टर बुवा मेरो अधिकारको लागि कोर्टमा केस भइरहेको छ। वाउ, कस्तो अधिकार हजुर, डरै लाग्यो। अलिकति राजनीतिक वर्ड लेख्नुभयो, अधिकार, हक, अधिकारको कुरा गर्नुभयो। प्रभु सहायता गर्नुहोस्। ओके, सन्ध्या सापकोटा, पिटर एसबी, मेरो आवाज कस्तो छ प्लिज भनिदिनुहोस्। एकदम सानो आएको छ। Okay, Sirina Darnal, yes, sound clear छ भनिदिनु भएको छ। ओके, निलिस राई, को को हुनुहुन्छ हौ? मलाई को कोले हेर्दै हुनुहुन्छ? जुममा आउनेहरू सबैजना हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। सुखराम चेपाङ यस भन्दै हुनुहुन्छ। ओके, साउन्ड गुड छ, thank you. Anita बहिनी पनि हुनुहुन्छ, क्रिस्चियन रुथ, ओके, रितु गोले, ओके, हाम्रो बहिनीले पनि गुड भनिदिनु भएको छ। God bless you, good sound. Okay, आज गुरुआमाले चाहिँ विशेष, मैले गुरुआमालाई भन्दै थिएँ म आज अर्कै विषयमा प्रचार गर्ने भनेर। मैले अस्तिदेखि गुरुआमालाई चाहिँ मेरो नोटहरू तयार गरिदिनुहोस् भनिरहेको, तर परमेश्वरले चाहिँ आज अर्कै कुरा भन्न लगाउनु भयो, अर्कै कुरा भन्न लगाउनु भयो। हालेलुया। गुरुआमाले पनि हेर्दै हुनुहुन्छ। प्रिया तामाङ, सुवेदी अयुब, ओके, राम्रो छ गुरुबा भनिदिनु भएको छ। ओके, धेरै खुसी लागेको छ तपाईँहरूलाई स्क्रिनमा देखेर। फोटो चाहिँ देखिरहेको छु, कतिजनाले प्रोफाइलै राख्नु भएको छैन, कतिजनाको प्रोफाइलबाटै चिन्न सकिन्छ। ओके, हाम्रो सोमी बहिनी, हाम्रो बहिनी चाहिँ हिजो मात्रै, ए अस्ति मात्रै होइन हाम्रो सेवा एटेन्ड गरेर फेरि होइन आफ्नो ठाउँमा हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ। चितवनमा ठुलो काम हुँदैछ परमेश्वरको। Hallelujah.
Hallelujah.
Yes, thank you, God bless you. मामुको छोरी, कान्छी छोरी, ओके, हस्, गड ब्लेस you. Ayub Subedi भाइ हुनुहुन्छ। नयाँ व्यक्ति, नयाँ कसैले हेर्दै हुनुहुन्छ भने तपाईँले पनि, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँको नाम सबै पठाइदिनुहोस्। हालेलुया, हालेलुया भन्दै हुनुहुन्छ। ओके, अस्मिता कुमाल, रुबी तामाङ, रुथ लामा हाम्रो छोरीले पनि हेर्दै हुनुहुन्छ। हालेलुया। राई जानु, सामुएल राई, वाउ, धेरैजना हुनुहुन्छ। कतिजना चाहिँ अब यसो साइड लाग्नु पर्यो भनेर कतिजना गइसक्नु भएको छ, केही छैन। हालेलुया। विनिता थापा मगर हामीलाई भेट्नलाई, सुन्नुहोस्, हामी काठमाडौँमै छौँ, हामी अहिले ब्रान्च चर्चबाट बाहिर कहीँ पनि गएका छैनौँ र धेरैजना भेट्न खोजिराख्नु भएको छ। इभन मिडियाकर्मीहरू पनि आउन खोज्नु भएको छ। तपाईँको अन्तर्वार्ता लिनु पर्यो, तपाईँको सेवकाको बारेमा होइन बुझ्नु पर्यो भनेर मिडियाकर्मीहरूले पनि मलाई खोजिराख्नु भएको छ। अनि थुप्रै मण्डलीहरू लाई म के भन्न चाहन्छु भने, यदि तपाईँहरू साँच्चीकै मलाई होइन, यदि तपाईँ साँच्चीकै परमेश्वरको कामलाई चाहनु भएको छ भने हामी बुधबार हाम्रो एकजना भाइ हुनुहुन्छ, हाम्रो भाइको चर्चमा हामीले कार्यक्रम गर्दैछौँ, सानो कार्यक्रम यो पटकलाई। नेक्स्टचोटि हामीले क्रुसेडको लागि प्रार्थना गर्दैछौँ। हालेलुया। यदि तपाईँ काठमाडौँ वरिपरि, काठमाडौँ कहीँ हुनुहुन्छ, काठमाडौँ, ललितपुर, भक्तपुर कहीँ हुनुहुन्छ भने होइन, हाम्रो भाइ सुदिन भाइको चर्च मा चाहिँ हामीले बुधबार चङ्गाई, छुटकारा र रिभाइभलको कार्यक्रम राख्दैछौँ। ठिक 11 बजेदेखि शङ्खमूल भन्ने ठाउँमा, शङ्खफुल, अर्को शङ्खमूल, केपी बाको अफिस भनेपछि त्यही भन्नुहुन्थ्यो हाम्रो भाइले होइन। शङ्खमूलमा चाहिँ एउटा चर्च छ, चर्चको नाम चाहिँ होइन मैले त्यो भुलेँ, पिटर भाइसँग तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हालेलुया। त्यहाँ प्रोग्राम हुँदैछ अनि प्रार्थना गरिदिनुहोस्, एकदमै प्रार्थना गरिदिनुहोस्, एकदमै ठुलो काम हुन जाँदैछ। यदि तपाईँहरू आउने इच्छुक हुनुहुन्छ काठमाडौँको लागि राम्रो अवसर छ, तपाईँहरू परमेश्वरको काम देख्न चाहनुहुन्छ, बुधबार चाहिँ साबोत मण्डली, ओके रेणुका रिजाल, ओके रेणुका रिजाल, ओके रेणुका रिजाल, ओके साबोत मण्डली च्यासलमा, ओके च्यासल भन्ने ठाउँ मैले त अब थाहा भएन, केपी बाको अफिसतिर नजिकै भन्थे होइन, हाम्रो आदरणीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अफिस छ अरे, त्यता खोज्दै आएर यहाँ चाहिँ साबोत मण्डली कहाँ छ भन्नुभयो भने तपाईँलाई स्वागत गर्न चाहन्छु अनि एकदमै प्रार्थना गरिदिनुहोस्। है मण्डली सानो छ, अब काठमाडौँ सबै ओर्लेर आउनुभयो भने हामीलाई समस्या पर्ला फेरि होइन। ठिक्क 200 जना अट्ने क्षमताको हल छ हाम्रो भाइको है मण्डली हो। हाम्रो भाइ सुदिन भाइ र गुरुआमाको नाम मैले बिर्सेँ, गुरुआमाको नाम मैले बिर्सेँ। हालेलुया। रेणुका रिजालले के भन्दै हुनुहुन्छ भने नियर then शङ्खमूल, शङ्खमूलको ठाउँतिर है। यहाँ तपाईँले रेणुका रिजाल अनि यहाँ थुप्रैले कन्ट्याक्ट नम्बर राखिदिनु भएको छ, तपाईँहरू आउन सक्नुहुन्छ। तपाईँहरू जतिजना अस्ति यहाँ स्याटरडे आउन सक्नु भएन, जतिजना आउन चाहनुभएको व्यक्तिहरूलाई हामीले त्यति डिटेल जानकारी दिएनौँ। शङ्खपुल च्यासलमा चाहिँ ओके ओके नवीन भाइ तपाईँहरू आउनु सक्नुहुन्छ, तपाईँको लागि त्यहीँ प्रार्थना हुनेछ। ओके गुरुआमा नानु रिजाल, ओके हालेलुया। तपाईँले सबै जानकारीहरू चाहिँ राखिदिनुहोस्। अहिले म व्यक्तिगत रूपमा भेट हुन सकिरहेको छैन, एकदमै एक्सट्रिमली सरी भन्न चाहन्छु। प्लिज जतिजना मन नदुखाउनुहोस्, म तपाईँलाई जुममा भेट्छु अनि कहिलेकाहीँ भ्याएँ भने वाट्सएपमा जतिजना पार्टनर्सहरू हुनुहुन्छ मेसेन्जरमा भेट्छु। र यतिखेर व्यक्तिगत रूपमा मैले भेट्न सकिरहेको छैन, किनभने परमेश्वरले मलाई प्रार्थनामै बस भन्नुहुन्छ, धेरै समय बाइबल पढेर बस भन्नुहुन्छ। हालेलुया। मेरो काम मेरो मालिकको आदेश मान्ने हो, जान्ने भएर होइन। एकदमै अब के हुन्छ तपाईँलाई थाहा छ? सुन्नुहोस् एउटा कुरा, आज मैले बोल्न लागेको वचन चाहिँ के हो भनेदेखि कसरी एनोइन्टिङ रिस्टोर गर्ने र त्यसलाई कसरी बचाउने। कतिजनालाई म इम्पार्टेसन गर्छु, प्रार्थना गर्छु। मैले भने मेरो पालामा एनोइन्टिङको लागि म यति क्रेजी थिएँ, म यसरी भोकाएर जान्थेँ, तर मलाई केही पनि हुन्थेन। मेरो सँगै गएको साथीहरू पुरा स्वर्ग फिल गरे भन्थे होइन, पुरा चाहिँ उनीहरू चाहिँ आगो फिल गरे, मैले स्वर्ग उग्रेको देखेँ, के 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 भन्थ्यो, लड्थ्यो डङलङ डङलङ। म लड्नु होइन। अनि एकदम जोडले प्रार्थना गर्दाखेरि निधारमा कता चिरिक्क गरेँ अनि ओके हालेलुया प्रभु thank you, प्रभुलाई लाखौँ धन्यवाद दिएर म फर्किन्थेँ। त्यसरी एनोइन्टिङको लागि म त्यति हङ्गर थिएँ। जहाँ रिभाइभल कार्यक्रम हुन्थ्यो, जुत्ता राम्रो हुन्थेन त्यतिखेर, घरबाट धेरै टाढा बसेको थिएँ, जुत्ता राम्रो हुन्थेन, जुत्ता फाटेको जुत्ता लगाएर जहाँ रिभाइभल कार्यक्रम हुन्थ्यो, जहाँ चङ्गाई कार्यक्रम हुन्थ्यो, त्यहाँ सबैभन्दा पहिला पुग्ने व्यक्ति म हुन्थेँ। फल्ना वक्ता चाहिँ होइन युरोपबाट आउँदैछ अरे, एकदम आत्माले भरिएको होइन, झन्डै 8 घन्टाको बाटो हिँडेर चाहिँ म हिँडेर जान्थेँ। गाउँमा कता कता राखिदिने कार्यक्रम प्रोग्राम, भाडा हुन्थेन। त्यस्तो एउटा क्रेजिनेस थियो एनोइन्टिङप्रति, त्यो भोक, त्यो हङ्गर थियो। अनि त्यस कारणले आज चाहिँ त्यसलाई मैले किप गर्न सकेको छु। हालेलुया, हालेलुया। त्यसकारण मैले यसलाई बचाउन र जोगाउन पनि जानेको छु। त्यस कारण लङ लास्टिङ छु। तपाईँलाई थाहा छ, लगभग मैले 2066देखि नै सेवकाई सुरु गरेको, तर देखिन लागेको चाहिँ जम्मा 3 वर्ष मात्रै भयो। त्यतिखेर पनि अद्भुत अभिषेक थियो मसँग, लङ्गडाहरू हिँड्थे होइन, प्रभु येशूको कृपाले, मेरो आफ्नै कृपाले, मेरो आफ्नै प्रयासले होइन। अन्धहरूले देख्थ्यो, दुष्ट आत्माहरू चिच्याउँथे। अनि यो लङ लास्टिङ आज लगभग झन्डै 12-13 वर्ष भयो, स्टिल यो चाहिँ इन्क्रिज हुँदैछ, बढ्दैछ। हालेलुया। तर यसलाई सम्हालेर राख्नु पनि एउटा के चाहिन्छ? ग्रेस चाहिन्छ। धेरै व्यक्तिहरू एनोइन्टेड हुन्छन्, पुरा अभिषेकले भरिएर जान्छ, एक हप्ताभित्रमा खाली हुन्छ। कतिजना खुबै भए 2-3 वर्षसम्म उफ्रिरहेको हुन्छ। अभिषेकको मूल्य हामीले बुझ्नुपर्छ, एनोइन्टिङको मूल्य। आजभोलि तपाईँलाई कसैले होइन एक अगमवक्ताको फोन नम्बर लिएर ल मेरो लागि अभिषेकको प्रार्थना गरिदिनुहोस् भन्नुभयो भने तपाईँले इजिली त्यो चाहिँ पाउनुहुन्छ। तर हाम्रो पालामा त्यस्तो थिएन। अनि यसलाई किप गर्न, यसलाई बचाउनु पनि यो लिक हुन्छ। शैतानले तपाईँलाई तपाईँभित्रै त्यो अभिषेकको चाहिँ एबिलिटी चाहिँ खतम गर्नलाई हैन विभिन्न परीक्षाहरू पठाउँछ। टेलिभिजन, मोबाइलमा धेरै बोल्न लगाउँछ, गफ गर्ने साथीहरू पठाउँछ। मैले हरेक समय भन्छु, तिमीलाई रुन्छौ कुन दिन, बहुत नरजाति रुन्छौ। कहिले पनि डिस्टर्ब गर्ने होइन। मैले सिरियस कुरा गर्दाखेरि मोबाइलहरू कहिले त्यहाँ राख्ने होइन, स्टेजहरूमा राख्ने होइन। परमेश्वरको खेल यहाँ खेलबाडी जेन्युन प्रकारको हो न, मेरो टिमहरू जेन्युन हो। अलिकति जेन्युन भनेको अलिकति बौद्धिक हो। यहाँ सेवा हुँदैछ, मैले गम्भीर कुरा गर्दैछु एनोइन्टिङकै बेलामा, अनि तिम्रो मोबाइलमा चाहिँ शैतानले। मेरो टिमहरू जेन्युन हुनुहोस्, जेन्युन हुनुहुन्न भने गाह्रो हुन्छ। यो सेवाकाईलाई परमेश्वरले बहुत माथि लाँदै हुनुहुन्छ, बहुत परमेश्वरले भन्दै हुनुहुन्छ तेरो टिमहरू जेन्युन छैन भने। जेन्युन भनेको के हो तपाईँलाई थाहा छ? दक्षता, बौद्धिकता होइन, काम अलिकति गम्भीर तरिकाको, वेट अलिकति भारीपना। यो सेवकाई जेन्युन हुँदै जाँदैछ, परमेश्वरले मलाई जेन्युन तरिकाले चलाउँदै हुनुहुन्छ। अनि तपाईँ त्यही स्थानमा अझै पनि जिस्किँदै बस्दै गर्नुभएको छ भने परमेश्वरले सँगै लान दिनुहुन्न। मैले लान खोजे पनि मैले त माया लाग्छ। परमेश्वरले भन्नुहुन्छ अब त्यो तँलाई जेन्युन किसिमको व्यक्तिहरू चाहिन्छ। बौद्धिक तार्किक हुनुहोस् मेरा टिमहरू, एकदमै बच्चापन नगर्नुहोस्। आफ्नो हात उच्च गर्नेछौँ। हालेलुया। मैले मेरो टिमहरूलाई अनुशासनको बारेमा सिकाइरहेको छु। हालेलुया। एनोइन्टिङको एबिलिटी खतम गर्नलाई शैतानले तपाईँको जीवनमा व्यभिचारका स्टफहरू हालिदिन सक्छ। तपाईँ आत्माले भरिनुभयो, अब नेपाल हल्लाउने चाहिँ नेपालमा पुरा रिभाइभल। यहाँ धेरै जवानहरूले मलाई प्रार्थनाको विषय, कतिजनाले त मलाई स्पिरिचुअल फादर होइन, मेरो स्पिरिचुअल फादर चाहिँ तपाईँ हुनुहुन्छ भन्नुहुन्छ। मैले कसैलाई पनि एक्सेप्ट गरेको छैन, किनभने मलाई थाहा छ तिनीहरूले दुरुपयोग गर्छ। म तपाईँको अन्डरमुनि भएर काम गर्छु, तपाईँको जस्तै अभिषेक मलाई प्राप्त गर्नुको निम्ति प्रार्थना गरिदिनु। अब यहाँ इम्पार्टेसन बुझ्नुहुन्न, स्वर्गबाट आउँछ त्यसपछि बल्ल प्रयोग हुने भन्ने मात्रै हामीलाई थाहा हुन्छ। इम्पार्टेसन प्रे थाहा छैन यहाँ, होइन? त्यो ग्लोरी, त्यो एनोइन्टिङ क्यारी गरेर ल्याउनुपर्छ भन्ने कुरा, त्यसको मूल्य छ, प्राइस छ भन्ने कुरा थाहा छैन नेपाली मण्डलीहरूमा। कुनै व्यक्ति जस्तै एलियाको एनोइन्टिङ कसले क्यारी गरे? एलिसाले। यस गेहजीले सकेन, किनभने त्यो त्यस्तै अलि जेन्युन थिएन। हजुर, सेवका एकदमै स्ट्यान्डर्ड तरिकाले बढिरहेको छ। अनि मेरो टिमहरू बच्चापन छोडेको छैन, गाह्रो हुन्छ यसरी। मलाई माया लाग्छ, मैले लिएर जानु भन्छु, प्रार्थना गर्छु, तर परमेश्वरले अब यो सेवकाईमा अलिकति भारीपना आउनुपर्छ। हालेलुया। त्यस कारणले एनोइन्टिङ, त्यो ग्लोरीलाई क्यारी गर्ने एउटा के हुन्छ, नियति हुन्छ। पाउलको एनोइन्टिङलाई कसैले क्यारी गरेर ल्याइरहेको छ अहिलेसम्म, त्यो एनोइन्टिङ देखा पर्छ। कतिजनाले रुमाल छोएर प्रार्थना गर्दा त्यो कसैबाट त्यो सर्दै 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 भन्ने कुरा चाहिँ अब कतिजनाको टाउको दुखिहाल्छ यहाँ, होइन? डाइरेक्ट अभिषेक लिएर हिँड्नेलाई कतिजनालाई अब होइन त्यस्तै बोलावट चाहिन्छ, तर कहीँ न कहीँ त्यो ग्लोरी क्यारी गर्नुपर्छ। मैले कसैको ग्लोरी चाहिँ क्यारी गरेर यहाँसम्म ल्याएको छ, नेपालमा छ कुनै सन्तको, होइन? जस्तै मोशा, पावल हुँदै नयाँ करारमा, त्यसै गरी क्याथरिन कुलमन, ओरल रबर्ट, बेनी हिन, अनि मेरो स्पेसल फादर डेभिड टेलर अनि टिबी जोसेफ। यसरी म उदाहरण मात्रै दिएको है, कतिजनाको त्यस्तै हुन्छ। आफ्नो चाहिँ त्यो अभिषेक र त्यो ग्लोरी क्यारी गरेर चाहिँ अब म पछि मेरो पश्चात चाहिँ जोसुवा र पिटरले लिनुपर्छ। त्यो ग्लोरी चाहिँ ममा हुँदै उहाँहरूमा चाहिँ गइरहेको हुन्छ। अनि त्यो एनोइन्टिङ सम्हाल्न जानेन भने होइन, हामी बहुत ठुलो नोक्सानमा जान्छौँ, किनभने त्यो बहुत मूल्य चुकाएर चाहिँ पाइएको हुन्छ, अर्थात् त्यो ल्याएका हुन्छन् सन्तहरूले। अनि त्यो कसैले बोल्दा, प्रोफेसी बोल्दा, प्रार्थना गर्दा, अनि त्यही नियति स्पिरिचुअल डिएनएको बारेमा मैले बताएको छु नि त तपाईँलाई, अनि त्यो कनेक्ट हुन्छ। अनि त्यो लिएर हिँड्नेलाई उसले पनि त्यही मूल्य अनुसार, त्यही प्रार्थना होइन, त्यही हिँडाइ, त्यही आत्मिक हिँडाइ अनुसार लिएर हिँड्नुपर्ने हुन्छ। हालेलुया। सुन्नुहोस्, त्यसकारण म जहाँ पनि जाँदिनँ। अहिले यो सेवकाईको लागि हजारौँ मागहरू छ। इभन जुम मिटिङको लागि परमेश्वरले मलाई स्पष्ट भन्नुभयो, यदि मैले यो सेवकाई पैसाको लागि चलाएँ भने म अहिले करोडपति बन्न सक्छु अहिले। तर म स्टिल अहिले मेरो बुवाकै घरमा बस्दैछु। यदि मैले यो हिलिङलाई, सुन्नुहोस्, पैसा फ्याँक्न तयार छन् मान्छेहरू, आइदिनुहोस्, हामी मिराकल देख्न चाहन्छौँ। मेरो घरमा दुष्ट आत्मा, मेरो सेवकाईमा छुटकाराको खाँचो छ। अनि यदि म कसैको मेन्टरसिपमा रहिनँ र एक प्रकारले जेन्युन भइनँ भने मैले के गर्छु, हिलिङलाई गरिखाने भाँडो र बेच्न थाल्छु, अर्थात् किन्ने र बेच्ने, बेचबिखन हुने। त्यही भएर अहिले धेरै सन्तहरू टिकेको छन् नेपालमा, धेरै मान्छेहरू चाहिँ आए, म्यान अफ गडहरू शक्तिशाली। अब उहाँहरूले गर्नुहुन्छ कि भन्दा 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 नाम, फेम, पैसा। परमेश्वरले म भित्र यस्तो अभिषेक राखिदिनु भएको छ, स्क्रिनबाट प्रार्थना गर्दाखेरि क्यान्सरहरू निको भएको छ। हालेलुया। यो प्रभु येशूलाई महिमा जाओस्, यसमा मैले क्रेडिट लिँदिनँ। दुष्ट आत्माहरू ठाउँको ठाउँ होइन, ठहरै पर्छ। अनि मलाई धेरैजनाले अफेन्सिभ हुनुहुन्छ, किनभने उहाँले प्लिज पास्टर बुवा हाम्रो जुममा मिटिङमा आइदिनुहोस्, हाम्रो ठाउँमा पनि आइदिनुहोस्, जुममा त बोलिदिनुहोस् भनेर थुप्रै मान्छेले मलाई चाहिँ बोलाउनुहुन्छ। यहाँ काठमाडौँमा हाम्रो यो भाइको कार्यक्रम गर्नको लागि झन्डै कति महिना लाग्यो भाइ र त्यहाँको व्यक्तिहरूलाई। बल्ल हामी पर्सि कार्यक्रम गर्दैछौँ। त्यहाँ प्रार्थना गर्दा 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 एउटा सम्बन्ध स्थापित भयो मेरो भाइको र हाम्रो मिनिस्ट्रीको, अर्थात् मसँगको एउटा चिन्ह जानुभएको कारणले अब त्यहाँनिर कार्यक्रम गर्दैछौँ हामी। औ झ्याप्पै जाने, कार्यक्रम गर्ने, ल आइदिनुहोस् भन्छ। ओहो, फेमस हुन मन लागिहाल्छ। अहिले मैले क्रुसेड गरेँ भने, मैले फेरि पनि भन्छु, अहिले मैले क्रुसेड गरेँ भने, एक महिना तयार भएर क्रुसेड गरेँ भने बहुत ठुलो क्राउड जम्मा हुन्छ, बहुत ठुलो भिड। तर मैले यसलाई गरिखाने होइन भाँडो बनाउन चाहन्न। कतिपय व्यक्तिहरूले नि अभिषेकलाई बेचिरहेको छ, पैसा देऊ म प्रार्थना गरिदिन्छु, त्यस्तो सेवकाईहरू पनि छ। मैले उहाँहरूलाई विरोध गरेको होइन, उहाँहरूको आफ्नो तरिका होला, तर म लङ लास्टिङ हुन चाहन्छु। आमेन। मैले फेरि पनि भन्दैछु, यदि मैले हिलिङलाई एउटा बिजनेसको रूपमा चलाएँ भने म अहिले काठमाडौँमा घर खडा गर्न सक्छु। यस, तर अहिले मेरो टाइम होइन। परमेश्वरले आफैले एक टाइममा मलाई त्यो ग्लोरी दिनुहुन्छ, किनभने महिमा योसेफको पनि थियो। योसेफलाई परमेश्वरले महिमा दिनुभयो। आमेन, आमेन। परमेश्वरले आफ्नो महिमा चाहिँ दिनुहुन्न, तर मान्छेकै महिमा। तपाईँको एउटा छुट्टै नाम हुन्छ, छुट्टै, वाउ योसेफ, वाउ दाउद, वाउ होइन उज्जिया, हिजकिया। हालेलुया। त्यस कारणले मैले कहिले पनि मेरो प्रार्थना छ म लङ लास्टिङ जान चाहन्छु। त्यस कारण कतिजनाहरू ओफेन्सिभ हुनुभयो, यो मान्छे आउँदैन, ओ देखाउँछ मिडियामा होइन, बाहिर निस्किन्न, यो साँचो व्यक्ति हो भने त यसले प्रकट गर्थ्यो, आफै आउँथ्यो, ठुलो कार्यक्रम गर्थ्यो स्टेडियममा, सानो कोठामा मान्छे बोलाएर के गर्थ्यो होइन, के गरिरहेको थियो भनेर कतिजना मान्छे सेवकाई छोडेर जानुभयो। प्रभु येशूलाई पनि दबाब थियो कि नै? के थियो? यदि तपाईँ साँच्चैकै हो भने त देखाउनुहोस् बाहिर आएर, कति लुकाउनुहुन्छ आफूलाई, त्यो वचन छ है। तपाईँ साँच्चैकै यो काम गर्नुहुन्छ भने संसारबाट आफूलाई किन लुकाउनुहुन्छ? किनभने एउटा सिक्रेट कुरा छ, एनोइन्टिङको एउटा सिक्रेट चाहिँ रम हुन्छ, त्यसमा चाहिँ हिँड्नुपर्ने हुन्छ, त्यसलाई प्रोटेक्ट गरेर चल्नुपर्ने हुन्छ। कतिपय मान्छेले अभिषेक आयो, लत्थालिङ्गा कार्यक्रम, क्रुसेड, ओ रिभाइभल जहाँ पनि गएको छ यहाँ पनि पुगेको छ, टाइम छैन, प्रोसेस छैन। त्यसपछि डेभलले सब कुरा छिनिसकेपछि धेरै मान्छेहरू शिथिल भएर अहिले ल त हजुर अब विदेशतिर जानु पऱ्यो भन्ने, अब कमाउनुतिर बिजनेस गर्नुपर्ने धेरै एनोइन्टेड व्यक्तिहरूलाई मैले त्यस्तो कतिजना त पतित भएर ड्रग एडिक्ट पनि भएर होइन हिँडिरहेको देखेको छु। एनोइन्टेड व्यक्तिहरू, एनोइन्टिङ क्यारी गरेर हिँड्ने व्यक्तिहरू।
त्यसकारण यो सस्तो हुँदैन। मैले मेरो टिमलाई पनि भन्छु, मेरो भाइहरूलाई मैले भन्छु, यदि मैले भाइहरूलाई अहिले सेवकाईको जिम्मा दिएँ भने यिनीहरूलाई अहिले त्यो क्यापेसिटी छैन, यिनीहरूलाई महिमा चाहिन्छ। किन सबैलाई, मलाई पनि थियो त्यो, तर परमेश्वरले मलाई यसले चाहिँ होइन, यो चाहिँ अब बढ्ता हुँदैछ, यो चाहिँ उचालिँदैछ भनेर परमेश्वरले के गर्नुभयो, मलाई त्यो प्रोसेसबाट लानुभयो, परिवारबाट अलग गरिदिनु भयो, सतावट ल्याउनु भयो। म सेवकाईमा उठ्नै पाएन। यस, त्यसकारण हिलिङलाई कतिपय मान्छेहरूले बेचेर अनि त्यसपछि के हुन्छ, त्यो एनोइन्टिङले काम गर्न फेक हिलिङ गर्न थाल्छ मान्छेहरूले। म पैसा दिन्छु, निको भएको नाटक गर। मलाई त्यस्तो गर्नु छैन। पहिला परमेश्वरबाटै चलाइएका राम्रो परमेश्वरको जनहरूले के गर्छन्, अब हिलिङलाई बेच्न सुरु गर्छन्। अभिषेकमा पैसाको लेनदेन हुन्छ। ल ठिक छ, कति दिने, म फल्ना होटलमा आएर तिमीलाई भेट्दैछु, त्यहाँनिर तिमीले डिपोजिट राख्नुपर्छ, यो गर्नुपर्छ, बुक गर्नुपर्छ, अनि त्यहाँ आएर म तिम्रो लागि ले ह्यान्ड्स गर्छु, प्रार्थना गर्छु। अनि परमेश्वरको इच्छा यो होइन। परमेश्वरले वरदान दिनुहुन्छ, त्यो गिफ्ट त्यो खोसेर लैजानुहुन्न, तर सधैँ त्यसले काम गर्दैन। यदि हामी चाहिँ होइन जरासँग कनेक्ट छैन भने त्यो स्रोत हाम्रो जीवनमा नभएको कारणले हामी छिटै के हुन्छौँ, फेक हुन्छौँ। अनि फेक काम गर्नलाई हामी अग्रसर हुन्छौँ, किनभने त्यति ठुलो मिराकल भएको विगतको समयमा चङ्गाइ भएको, अहिले त चङ्गाइ छैन, बेचेर गयो, पैसाको कारोबार हुन थाल्यो होइन। यस, पर्सि हामी कार्यक्रम गर्दैछौँ, त्यहाँ हामी आफै खर्च गरेर कार्यक्रम गर्दैछौँ। हालेलुया। हामीले सकि नसकी हामी जसले तपाईँले हामीलाई इमान्दार बनेर भेटीहरू पठाउनु भएको छ, तपाईँको भेटी त्यहाँनिर चाहिँ खर्च हुन्छ। तर कतिजनाको के आदत हुन्छ, खर्च गर, खर्च गर। कतिपय ठाउँमा खर्च गर्नुपर्छ आशिषको लागि। आशिष, अभिषेक भन्ने कुराहरू, ब्लेसिङ, हिलिङ त्यत्तिकै फ्रीमा एकछिनमा होइन हुँदैन। अरे येशूले त सित्तैमा दिनुभयो, सित्तैमा देऊ भन्नुभएको छ। No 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 no, के भन्नुभयो प्रभु येशूले त्यो वचनमा? जाऊ निको पार, मुर्दा बिउताऊ, निको सित्तैमा पाए सित्तैमा देऊ, होइन? त्यतिखेर प्रभु येशूको अभिषेक लिएर उनीहरूले त्यतिखेर उपवासको ऊ पनि थाहा थिएन, तर पनि उनीहरूले के गरे त्यतिखेर येशूको अभिषेकले, येशूको होइन त्यो मेन्टल उनीमाथि भएको कारणले, येशूको आत्माको भाग उनीहरूमाथि भएको कारणले होइन, अनि त्यही वचनलाई ल्याएर कतिपय मान्छेहरूले चाहिँ कतिपय ठाउँमा कति सस्तो गरेर लिनु पनि राम्रो होइन। मतलब कि पैसाको कुरा होइन, मान्छेले एकैछिनमा के 2 मिनटमा चाहिँ इन्स्ट्यान्ट हुनु पर्यो, रातारात हुनु पर्यो, त्यस्तो पनि होइन। बुझ्दै हुनुहुन्छ? हालेलुया। 1 मिनट प्रार्थना गर्नु। नम्बरहरू राखिदिनुहोस्, नम्बर चाहिँ त्यहाँ माग्दै हुनुहुन्छ, नम्बरहरू चाहिँ उहाँहरूले माग्दै हुनुहुन्छ, जतिजना नम्बर माग्दै हुनुहुन्छ। सीमा हान्देरे यसो। Hallelujah, thank you Jesus. Okay, धन्यवाद येशू, thank you. नम्बरहरू राखिदिइराख्नुहोस्, जोसुवा जसको हुन्छ, पिटरको हुन्छ या अरू कसैको, इभन हाम्रो यहाँ काठमाडौँको फ्यामिलीको पनि यो नम्बरहरू राखिदिनुहोस्। हालेलुया। ओके, त्यस कारणले अभिषेक पाउनु मात्रै ठुलो कुरो होइन। अहिले मैले यहाँ प्रार्थना गरेँ, कतिजना तपाईँले त्यहाँ होइन अभिषेक फिल गर्नुहुन्छ, रिसिभ गर्नुहुन्छ। पाउनु मात्रै ठुलो कुरो होइन, त्यसलाई बचाएर राख्नु। पवित्र आत्माले भरिएपछि होइन प्रभु येशू तुरन्तै सेवकाईमा जानुभएको छ कि त्यहाँनिर परीक्षा आएको छ, उजाड स्थानमा जानु परेको छ। अभिषेक पाएपछि त झन् दिन सुरु हुन्छ। शैतानको आँखाको कसिङ्गर हो तपाईँ एनोइन्टेड हुनु भनेको, त्यसले कहाँ कहाँबाट सुरु गर्छ। ख्याल गरौँ, अभिषेक रिसिभ गर्नु यो समयमा, अन्तिमको समयमा किन यति हजार टेस्टोमनीहरू आइरहेको छ, हजारौँ टेस्टोमनीहरू किन आइरहेको छ? पहिलाको समयमा नामान कुष्ठरोगी मात्र निको पारियो, थुप्रै कुष्ठरोगी थियो हो। अनि थुप्रै विधवाहरू थिए, तर सारपातको विधवाको मात्रै पठाइए, एलिया जस्तो महान अगमवक्ता। किनभने त्यतिखेरको टाइम ऐतिहासिक टाइममा हैन थोरैले मात्रै गवाही पाउँथे। तर यो अन्त्यको दिनमा नि अहिले तपाईँले टेस्टमनी हेर्नुभयो भने युट्युब खोलेर यहीँ हाम्रो मिनिस्ट्री तथा अन्य नेपालमा पनि त्यस्तो मिनिस्ट्रीहरू छ, थाउजन्ड्स गवाहीहरू आएको छ। किन? किनभने अन्त्यको समयमा परमेश्वरले आफ्नो हात आफ्ना छोराछोरीहरूमाथि राखेर यो प्रुफ गर्दै हुनुहुन्छ कि अब हैन विजय चाहिँ विजेता गर्नुहुने, अर्थात् विजय बनेर आउनुहुने परमेश्वरको। हालेलुया। उहाँ चाहिँ विजय भएर आउँदै हुनुहुन्छ, उहाँका छोराछोरीहरू चाहिँ शक्तिशाली भएर आउँदैछ। त्यसकारण थाउजन्ड्स एउटा सामान्यभन्दा सामान्य व्यक्तिहरूले चाहिँ हात राख्दा क्यान्सरहरू निको हुने समयहरू आउँदैछ। हालेलुया। यस कतिजनाले मूल्य चुकाउनै पर्दैन, हामी प्राइजबाट आयौँ। कहिले कहिले परमेश्वरले भन्नुहुन्छ अब तैँले टिमहरूलाई चाहिँ तयार गर, तँ चाहिँ मसँग बसिराख, अनि जोसुवा र पिटरलाई चाहिँ अब परिचालन गर, हैन। त्यसपछि मैले प्रार्थना गर्छु, अनि जोसुवा र पिटरलाई मैले कहीँ कहीँ पठाउँदाखेरि उनीहरूले सठिक तरिकाले काम गरिरहेको छ भने हैन, उनीहरूलाई म जिम्मा दिन्छु, निको पार, भूत धपाऊ, जाऊ। तर उनीहरूले पनि यसलाई फेरि मागी खान भाँडो बनायो भने, प्लेटफर्म नेम फेम खोज्यो भने के हुन्छ? त्यसले परमेश्वरको राज्यमा त असर गर्छै गर्छ। किनभने गेजी जस्तो हुन्छन् क्या कतिपय फलो गर्ने व्यक्तिहरू, खालि ए हिलिङ त त्यो महान काम देख्दैन। जस्तै कसैले मलाई चाहिँ गुण मानेर कसैले चाहिँ हैन मलाई ठुलो गिफ्ट दियो, कार गिफ्ट दियो, अनि मेरो टिमहरूको ध्यान कहाँ जान्छ? उनीहरूको परिवार सबै निको भयो भने यदि तिनीहरू जन्युन छन् भने के गर्छन्? नो, मलाई त्यो कार होइन, हैन। तर परमेश्वरले जुन काम परमेश्वरको जनको द्वारा त्यो परिवारमा गर्नुभयो, मलाई त्यो चाहिएको छ। हालेलुया। तर कतिपयको ध्यान नै ओहो त्यही भएको हुन्छ। धेरै जसोको चाहिँ मलाई फलो गर्ने कतिजनाले होइन, तपाईँ जस्तै म पनि हुन चाहन्छु भन्ने कारण चाहिँ हो यो पो हुँदो रहेछ, पक्का गेजीको आत्माले काम गर्दैछ। गेजीले पैसा हेऱ्यो, अभिषेकतिर ध्यान दिएन उसले। यति ठुलो आश्चर्यक्रम भएको थियो कि नै एलिसाको जीवनमा, तर गेजीले के हेरेको रहेछ? पैसा आउँदो रहेछ, पैसा, सुन चाँदी त यस्तो आउँदो रहेछ, यो अभिषेक कसरी प्राप्त गर्ने? के भयो त्यहाँनिर? अभिषेकको उद्देश्य चाहिँ के भयो? गलत भयो। अभिषेकको चाह गर्नु नराम्रो कुरो होइन, तर अभिषेकको उद्देश्य धनी भइन्छ। पिटर भाइ र जोसु भाइ धनी हुँदो रहेछ, तपाईँ भ्रममा हुनुहुन्छ। हो, मान्छेहरूले चाहिँ आदर गर्दो रहेछ, त्यसको त्यो हेरेर तपाईँले यो मेन्टल फलो गर्दै हुनुहुन्छ भने तपाईँ ठक्करमा जाँदै हुनुहुन्छ। ओ म्यान अफ गडलाई परमेश्वरले यसरी चलाउनु भयो होइन, त्यस्तै म पनि बन्न चाहन्छु होइन। नाम फेम यता इज्जत गिफ्ट पनि आउँदो रहेछ, आइफोन होइन, कहाँ कहाँबाट मान्छेहरूले सलाम गर्दो रहेछ। नो, त्यस्तो प्रकारले अब मैले त्यो प्रकारले कहिले पनि नेभर। तपाईँले मेरो त्यही भएर त म जेसुकै सोच्नुहोस्, कहिले कहिले मैले पैसा माग्छु, त्यो तपाईँको आशिषको लागि हो। तपाईँलाई थाहा छैन कतिजनालाई तपाईँले दिँदाखेरि तपाईँको जीवनमा नभएका कामहरू परमेश्वरले गर्न सुरु गर्नुहुन्छ। हालेलुया। यस, कतिपय ठाउँमा एलियाले माग्छन् होइन, रोटी देऊ मलाई, मलाई खुवाऊ, छ छैन मलाई खुवाऊ, मलाई देऊ। त्यो के को लागि थियो? विधवाको आशिषको लागि थियो। कतिपय ठाउँमा मलाई परमेश्वरले मोटिभ गर्नुहुन्छ, दिनुहोस्, छर्नुहोस् राज्यमा, हामी क्रुसेड गर्दैछौँ, कार्यक्रम गर्दैछौँ, फल्ना फल्ना चाहिँ कुराहरू किन्दैछौँ, दिनुहोस्, छर्नुहोस्, आज्ञाकारी हुनुहोस् परमेश्वरको जनप्रति भनेर मैले कतिपय मेरो मण्डली र मेरो पार्टनर्सहरूलाई मैले भन्छु। त्यो तपाईँहरूको आशिषको लागि कहीँ न कहीँ त्यसले काम गरिरहेको हुन्छ, तपाईँको होइन एरियालाई सम्हालिरहेको हुन्छ। हालेलुया, हालेलुया।
यस, आफ्नो हात उच्च गर्नेछु। परमेश्वर, म अभिषेक पाउने मात्रै होइन, तर मलाई अभिषेक सठिक रूपले प्रयोग गर्न र त्यसलाई बचाइराख्नको निम्ति मलाई ज्ञान बुद्धि दिनुहोस्। यो चाहिँ मागी खाने भाँडो र कमाई खाने भाँडो। मैले भन्दैछु, यदि मैले मेरो गिफ्टलाई प्रयोग गरेँ भने म एक वर्षभित्रमा मिलिनियर हुन सक्छु, मिलिनियर हुन सक्छु। तर मलाई त्यसरी जानु परेको छैन। त्यो पछि पछि आउँदै गर्छ, म परमेश्वरसँग हिँड्दै गर्छु। हालेलुया। मानिसहरूले त्यही गर्छ, हिलिङ गिफ्ट आयो भने चाहिँ बेच्न सुरु गर्छ, तेल बेच्न सुरु गर्छ। हाम्रो सेवकाईमा कहिले पनि हामी तेल बेच्दैनौँ। तेल बेच्नु नराम्रो हो भन्न खोजेको होइन, कतिजनाले बेच्नुहुन्छ, it's okay. हामीले कहिले पनि अभिषेकमा ल हामी तेल प्रार्थना गर्छौँ, पैसा दिनुहोस्, इच्छाले दिने कुरा चाहिँ स्वागत छ। हामी करकाप गर्दैनौँ, तोकेर हामी माग्दैनौँ। कतिजनाले करारमा ल्याउनुहुन्छ अनि सोध्नुहुन्छ, करार भनेको चाहिँ त सठिक कुरा हुनु पऱ्यो नि त। हालेलुया। त्यही करारमा चाहिँ कतिजनाले आफैले तोक्नुहुन्छ, कतिजना चाहिँ कसरी गर्दा भन्दाखेरि आइडिया दिन्छौँ हामीले, यसरी गर्नुहोस् होइन, यसरी गर्नुहोस् भनेर हामी करार बाँध्दा पार्टनरसिपमा चाहिँ यसरी गर्नुहोस् भनेर कतिजनाले हामी आइडिया दिन्छौँ, त्यो तोकेको होइन। अहिले 5वटा मण्डलीमा होइन हाम्रो सेवकाई मानव काठमाडौँमा माग छ। यो अभिषेक, यो चङ्गाईको प्रार्थना धेरैजना दुष्ट आत्माले सताइएका छन्। अनि प्रत्येक मण्डलीमा ल हामी आउँछौँ, प्रत्येकजनालाई यति यति भेटी उठाएर बस्नु भन्यो भने पनि तयार छ कतिपय दुई तिनवटा मण्डलीहरू है, यति भेटी उठाएर बस्नु, यति यति दिनुभयो भने हामी आउँछौँ, चङ्गाई हुन्छ, कार्यक्रम हुन्छ, हुन्छ। तर हामी त्यसरी जान चाहँदैन, हामी आफै खर्च गरेर गर्न चाहन्छौँ। हालेलुया, हालेलुया। त्यसकारण वरदान अद्भुत छ, डरलाग्दो स्क्यारी चाहिँ अभिषेक छ हाम्रो सेवकाई परमेश्वरको कृपाले, तर हामी यसलाई लथालिङ्ग प्रयोग गर्न चाहन्नौँ। हामी परमेश्वरलाई धेरै प्रेम गरेर त्यसलाई बचाइराख्न चाहन्छौँ। आमेन, आमेन, हालेलुया। आफ्नो हात उच्च गर्नेछौँ सबैजनालाई। Thank you Jesus. So म फेरि कन्टिन्यू गर्नेछु र अभिषेकलाई कसरी तपाईँले यदि तपाईँको जीवनमा पहिलाको जस्तो उपस्थिति महसुस गर्नुभएको छैन, तपाईँको जीवनमा पहिलाको जस्तो तपाईँले प्रेजेन्स महसुस गर्नुभएको छैन, त्यो एनोइन्टिङ महसुस गर्न सक्नु भएको छैन, होइन, तपाईँलाई फेरि सुक्खा रुक्खा लागिरहेको छ, प्रार्थनाको जीवन एकदमै उजाड लागिरहेको छ भने म फेरि अर्को विशेष टिचिङ लिएर तपाईँको बिचमा आउँदैछु, होइन। भोलि हामी आउँदैनौँ, बुधबार हाम्रो कार्यक्रम छ। बुधबारको जुम सेवा पनि हाम्रो मुस्किलले नहुन सक्छ है, जानकारी गराउँ। हामीले प्रतिज्ञा अनुसार गर्न सक्दैनौँ होला जुम बुधबार, तर त्यो दिन चङ्गाई कार्यक्रमको लाइभ हामीले प्रत्यक्ष प्रसारण गर्ने कोसिस गर्नेछौँ। हालेलुया। यस। सो यदि तपाईँ काठमाडौँ नजिक हुनुहुन्छ, तपाईँ एकदमै प्रभुको प्रेजेन्स, प्रभुको उपस्थितिको लागि हङ्गर हुनुहुन्छ भने तपाईँहरूलाई पर्सि होइन च्यासल भन्ने ठाउँमा शङ्खमूल होइन साबोत चर्चमा स्वागत गर्न चाहन्छु। हुन्छ, आजलाई म यति नै गर्न चाहन्छु। भाइ बहिनीहरू अन्तिममा एउटा राम्रो गीत गाउनेछन्, उहाँहरूले चाहिँ गीत गाउँदै गर्दा म चाहिँ तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। अनि हामी फेरि जुम मिटिङको लागि सूचना दिनेछौँ। हाम्रो अनलाइन मिटिङहरू चाहिँ रहिरहनेछ र विशेष गरेर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने आफ्नो मुठी